नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ नेपालमा एकदमै रुचाइएको बाइक र नेपालको बाटोको लागि पनि एकदमै राम्रो बाइक र नेपालीहरूलाई पैसा तिर्दाखेरि पनि खासै महँगो नपर्ने र यही टाइपको अरू बाइकहरू हेर्दाखेरि चाहिँ धेरै धेरै महँगो पैसा तिरेर किन्नुपर्ने बाइक र त्यही बाइक जुन चाहिँ नेपालमा एकदमै चलेको छ, जसलाई चाहिँ डर्ट पनि भने पनि हुन्छ, कम्युटर चाहिँ अलिकति कम्युटर चाहिँ भन्न मिल्दैन, डर्ट पनि खासै भन्न चाहिँ मिल्दैन, एडभेन्चर बाइक भन्न मिल्छ, किनभने एडभेन्चर बाइक जहिले पनि महँगो हुन्छ। तर पनि नेपालमा अलिकति अरू बाइक हेरिकन चाहिँ धेरै नै सस्तो मूल्यमा 200 सिसीमा आएको बाइकको बारेमा आज कुरा गर्न जाँदैछौँ र त्यो बाइक रहेको छ एक्सपल्स 200। र एक्सपल्स 200 को कुरा आज हामी किन गर्न चाहँदैछौँ भनेदेखि भर्खरै एक्सपल्स 200 को चाहिँ फेसलिफ्ट भनौँ 4V भनेर चाहिँ निस्केको छ। यो चाहिँ भारतमा लन्च भइसकेको छ र इन्डियामा लन्च कतिमा भयो र यसमा के के पुरानो एक्सपल्सभन्दा नयाँमा चाहिँ के के परिवर्तन भएको छ र नयाँ किन्दाखेरि फाइदा हुन्छ कि पुरानो किन्दा फाइदा हुन्छ र नेपालमा आउँदा कति पैसा जति बढेर आउन सक्छ, यसको कलर अप्सन्सहरू के के छन् र नयाँमा के के चेन्ज गरिएको छ र एउटा एकदमै राम्रो कुरा पनि आएको छ कि त्यो बारेमा पनि हामी आजको भिडियोमा कुरा गर्न जाँदैछौँ। त्यही भएर अन्त्यसम्म तपाईँले हाम्रो भिडियो हेरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र त्यस्तै हामी जहिले पनि जब कुनै पनि गाडीको बारेमा, मोटर बाइकको बारेमा, कारको बारेमा होस्, जिपको बारेमा होस्, एसयुभीको बारेमा होस्, जहिले पनि हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई के पनि भन्न चाहन्छौँ भने, के पनि अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू यदि बाइक किन्दै हुनुहुन्छ अथवा कुनै गाडी किन्दै हुनुहुन्छ भने चाहिँ कृपया विद्युतीय गाडीहरूमा ध्यान दिनुहोस्, किनभने विद्युतीय गाडी भनेको हाम्रो भविष्य हो र हाम्रो नेपाल जस्तो एउटा देशको लागि चाहिँ एकदमै राम्रो उपाय पनि हो र एकदमै राम्रो चोइस पनि हो। र हामीलाई सबैलाई थाहा छ कि जब विद्युत नेपालमा उत्पादन भइरहेको छ र धेरै विद्युत उत्पादन हुन सक्छ र यही कारणले गर्दाखेरि हामी जति विद्युतीय उपकरणहरूको प्रयोग गर्छौँ त्यति नै हाम्रो देशलाई पनि फाइदा हुनेछ र देशलाई फाइदा हुने भनेको हामीलाई पनि फाइदा हुने हो। र पेट्रोल र डिजलको कुरा गर्नुपर्दा त हामीलाई थाहा नै छ कति चाहिँ भाउ बढिरहेको छ र नाकाबन्दीदेखि लिएर अरू केही भयो कि विदेशमा पानी पऱ्यो भने हामीले छाता ओढ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि एकपल्ट तपाईँहरू चाहिँ विद्युतीय गाडीहरूमा पनि ध्यान दिनुहोला। र त्यस्तै अब कुरा गरौँ नयाँ एक्सपल्स 200 4V को बारेमा। 4V भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलाको एक्सपल्सको इन्जिनमा चाहिँ दुईटा मात्र भ्याल्भहरू थियो, जस कारणले गर्दाखेरि माइलेज अलिकति धेरै खाने र साथसाथै इन्जिन पनि अलिकति तात्ने, चाँडै तात्ने गर्थ्यो। तर यसलाई भने चाहिँ अब हिरो मोटोकर्प इन्डियाले चाहिँ यसमा चेन्ज गरेर इन्डियामा चाहिँ यसको इन्जिनमा चेन्ज गरेर टु भ्याल्भलाई चाहिँ फोर भ्याल्भ राखेको छ, जस कारणले गर्दाखेरि इन्जिनमा पनि अलिकति कम आउनेछ र अलिकति पावर पनि बढ्नेछ। र यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा पहिलाको जस्तै 199.6 सिसी, 199.6 सिसी इन्जिनै दिएको छ, जुन चाहिँ ओइल कुल हो, फोर स्ट्रोक हो र सिङ्गल सिलिन्डर OHCA नै छ, जसको पावर चाहिँ 19.1 PS रहेको छ, जुन चाहिँ पहिलाको भन्दा लगभग लगभग 2 PS power बढिरहेको छ। पुरानोमा चाहिँ हामीले 17.8 BHP at 8500 RPM थियो भने नयाँमा चाहिँ 19.1 PS at 8500 RPM छ। त्यस्तै यसको टर्कको कुरा गर्नुपर्दा 17.35 NM रहेको छ, जुन चाहिँ पुरानोमा चाहिँ 16.45 थियो। र यसको गियरको कुरा गर्नुपर्दाखेरि चाहिँ 5 स्पिड म्यानुअली रहेको छ। र नयाँ 4V, नयाँ एक्सपल्समा चाहिँ गियरमा पनि एकदमै बदलाव गरेको छ र एकदमै राम्रो गरेको छ, किनभने हामीले पुरानो एक्सपल्समा चाहिँ गियरमा पनि धेरै नै समस्याहरू हामीले भोगिरहेका थियौँ। र त्यस्तै अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा किक र सेल्फ स्टार्ट दुवै दिएको छ। यसमा कुनै चेन्ज छैन, पहिलाको जस्तै छ। र मल्टिप्लेट वेट क्लच नै दिएको छ, क्लच पनि पहिला जस्तै नै रहेको छ, पुरानोमा जुन छ त्यो छ। र फ्युल ट्याङ्की पनि पहिलाको जति नै 13 लिटर रहेको छ। र त्यस्तै यसको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हामी ब्रेकिङ सिस्टम र टायरको कुरा गरौँ, किनभने ब्रेकिङ सिस्टम र पनि टायरको एकदमै छ, जुनमा चाहिँ अब one channel single channel ABS दिएको छ नयाँ 200 4Vमा जस्तै, जुनमा चाहिँ फ्रन्ट ब्रेक चाहिँ डिस्क रहेको छ। र त्यस्तै रियर ब्रेक पनि पछाडिको पाङ्ग्रामा पनि डिस्क ब्रेक नै दिएको छ। र फ्रन्ट ब्रेकको साइज भने 276 mm रहेको छ, जुन पहिला पनि त्यति नै थियो। र त्यस्तै पछाडिको ब्रेकको साइज पनि 220 mm रहेको छ, 220 mm, जुन पहिलाको जति थियो त्यति नै। र अगाडिको will size भने 21 इन्चको रहेको छ, जुन चाहिँ पहिला पनि सेम नै थियो। र पछाडिको will size भने चाहिँ 18 इन्च रहेको छ। अब यसबाट चाहिँ हामी एउटा कुरा के भन्न चाहन्छौँ भने जब अगाडिको पाङ्ग्राको साइज अलिकति ठुलो हुन्छ र पछाडिको कम हुन्छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति अफ रोडिङ गर्नको लागि एकदमै सजिलो हुन्छ साथीहरू। र त्यस्तै फ्रन्ट टायर साइजको कुरा गर्नुपर्दा 90/19-21 रहेको छ, जुन चाहिँ पहिला पनि त्यही नै थियो र अहिले पनि त्यही नै रहेको छ। र त्यस्तै रियर टायर साइज भने 120/80-18 रहेको छ, जुन चाहिँ सिमिलरै छ, यसमा कुनै पनि परिवर्तन गरेको छैन। र टायर भने ट्युबलेस छैन, यसमा एउटा ट्युब भएको टायर यसमा दिएको छ, किनभने यो अफ रोडिङ भनेर। र यसमा चाहिँ रेडियल टायर पनि दिएको छैन, यसमा चाहिँ स्पोक टायर हामीले पाउने गरेका छौँ। र यस्तै यसको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ सस्पेन्सनमा पनि धेरै चेन्ज आएको छ भन्ने हामीले सुनेका छौँ, जसमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन जुनमा चाहिँ 37 mm डायमिटर रहेको छ। र त्यस्तै रियर सस्पेन्सनमा चाहिँ 10 step rider adjustable monoshock दिएको छ, जुन चाहिँ एकदमै राम्रो हो। र अब कुरा गरौँ डाइमेन्सन्सको बारेमा। डाइमेन्सन लगभग लगभग उति नै छ, किनभने यसको लेन्थ 2222, 2222 mm रहेको छ, जुन पहिला जस्तै छ। र यसको ओभरअल विथ पनि 850 mm, 850 mm रहेको छ, जुन पहिला जति थियो त्यति नै। हाइट पनि 1258 mm रहेको छ, जस्तो छ त्यस्तै नै रहेको छ, पहिलाको र अहिलेमा कुनै परिवर्तन छैन। र will base पनि 1410 mm नै रहेको छ, जुन पहिला पनि 1410 नै थियो। र परिवर्तन केमा छ भन्दाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स पनि 220 mm रहेको छ पहिलाको भन्दा अहिलेकोमा। यसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नु छ, तर सिट हाइट भने 2 mm बढेको छ, 823 mmबाट चाहिँ 825 mm रहेको छ। र यसको वेट पनि कर्ब वेट चाहिँ 1 केजी बढेर 158 केजी भएको छ। र त्यस्तै यसमा चाहिँ फिचर्सहरू के के छन् र यसको बारेमा पनि हामी कुरा गरौँ। फिचर्सको कुरा गर्नुपर्दाखेरि ओडोमिटर डिजिटल नै दिएको छ, जुन पहिला थियो। DRLS दिएको छ, डे टाइम रनिङ लाइट्स दिएको छ, मोबाइल एप कनेक्टिभिटी पनि दिएको छ र GPS and navigation पनि दिएको छ, जुन पहिला जस्तै थियो। र यसमा USB charging port पनि दिएको छ पहिला जस्तै, र अटोमेटिक हेडलाइट अन पनि पहिला जसरी नै दिएको छ, जुनमा चाहिँ स्पिडोमिटर पनि डिजिटलै दिएको छ र फ्युल गज पनि यसमा दिएको छ र ट्याकोमिटर पनि यसमा डिजिटलै दिएको छ साथीहरू। र त्यस्तै ट्रिप मिटर भने दुईवटा दिएको छ, ट्रिप 1 र ट्रिप 2, र ट्रिप मिटर टाइप पनि डिजिटलै दिएको छ। हेर्दाखेरि सबै डिजिटलै छ। र लो फ्युल इन्डिकेटर पनि दिएको छ, तर लो ओइल इन्डिकेटर भने यसमा दिएको छैन र लो ब्याट्री इन्डिकेटर भने चाहिँ दिएको छ। डिजिटल फ्युज गज दिएको छ र त्यस्तै किल स्विच पनि दिएको छ, इन्जिनको किल स्विच पनि दिएको छ र घडी पनि यसमा दिएको छ साथीहरू। र हेडलाइट, टेल लाइट र टर्निङ लाइटहरू चाहिँ सबै एलइडीमा दिएको छ। र लाइटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले पहिलाको भिडियोमा पनि के भनेका थियौँ भने यसको लाइट चाहिँ अलिकति मधुरो छ हेडलाइट भनेर, र यसलाई चाहिँ बढाएर झन्डै झन्डै 21%, 21% अझै ब्राइटर बनाएर चाहिँ हिरोले ल्याएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने यस्ता कुराहरूमा चाहिँ फेसलिफ्ट गर्दाखेरि राम्रो गर्नुपर्ने छ। यसको कलरको कुरा गर्नुपर्दाखेरि पनि कलरहरू एकदमै राम्रो राम्रो नयाँ कलरहरू ल्याएको छ, जसमा चाहिँ ट्रेल ब्लू, जुनमा चाहिँ डुअल कलर छ व्हाइट र ब्लू, र त्यस्तै एउटा ब्लिच ब्लू भन्ने छ जुनमा चाहिँ ब्ल्याक र ब्लू रहेको छ। र त्यस्तै अर्को एउटा कलर भने चाहिँ रेड रेड भन्ने छ, जुनमा चाहिँ ब्ल्याक र रेड रहेको छ र पुरानै कलरहरू चाहिँ जस्ताको त्यस्तै पनि रहेको छ। र यस्तै अरू कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक किन्ने कि नकिन्ने, यो बाइक कुर्ने कि नकुर्ने भन्ने कुरा चाहिँ हामी गर्दाखेरि चाहिँ के भन्न चाहन्छौँ भने पक्कै पनि यो बाइकको लागि चाहिँ कुर्नुपर्ने हुन्छ। किनभने चाहिँ पहिला चाहिँ यसको टप स्पिड 115 किलोमिटर मात्रसम्म थियो भने चाहिँ अहिले त्यो बढेर चाहिँ 120 किलोमिटर पर आवरसम्म रहेको छ। र जस्तै यसको हामीले माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ 40देखि 45सम्म दिन्छ भनेर भनिएको छ। र हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ यदि एक्सपल्स 200 किन्दै हुनुहुन्छ भने चाहिँ केही महिना कुर्नुहोस्। हामीले पनि जानकारी पाए अनुसार चाहिँ 30देखि 35 हजार बढी तिरेर बढी तिर्नुपर्ने हुनसक्छ। र यो भने तिहारभन्दा अगाडि आए त धेरै राम्रो, नभए चाहिँ 2022को 1 जनवरीसम्म चाहिँ आउन सक्छ, न्यु इयरसम्म आउन सक्छ। र आयो भने पनि एकदमै राम्रो छ। र यसको सबैभन्दा अर्को राम्रो पक्ष के भन्दाखेरि चाहिँ एउटा र्याली किट भनेर अर्को बाइक पनि ल्याएको छ, जुन चाहिँ एक्सपल्सै हो र त्यही नै इन्जिनदेखि लिएर त्यही स्पेसिफिकेसन सबै त्यही छ, तर त्यसमा चाहिँ टोटल्ली अफ रोडिङको लागि भनेर चाहिँ एउटा र्याली किट भनेर पनि बाइक आएको छ। र यही नै हो साथीहरू एक्सपल्सको 4Bको बारेमा। जब नेपालमा आउँछ हामी यसलाई कुदाउने छौँ र र्याली किट पनि कुदाउने छौँ र यो बाइक कस्तो छ के छ यसको बारेमा तपाईँहरूमा हामी पक्कै पनि भन्ने नै छौँ। र अहिलेसम्म हाम्रो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा धन्यवाद। र यसरी नै साथीहरू नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुरामा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।